सबैलाई स्वागत छ। बागमती पाँचौं 2081 3-7 सोधेका जीके आइक्यूहरू प्रश्न उत्तर लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र ढिलो नगरेर प्रश्न नम्बर 1 बाट मैले सुरु गरेँ, कति मिल्यो आफ्नो हेर्नुहोला। जोडा मिलाउनुहोस् भनेको छ। विश्व पानी दिवस मार्च 22 मा पर्छ, अन्तर्राष्ट्रिय योग दिवस जुलाई 30 मा, मित्रता दिवस अगस्त 19 र त्यसै गरी प्रेस स्वतन्त्रता दिवस। यसमा चाहिँ फरक भएर छ। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 र मित्रता दिवस चाहिँ जुलाई 30 हो। यसलाई हजुरहरूले यहाँनिर मैले लेखिदिन्छु। यो चाहिँ जुन आज हो योग दिवस अन्तर्राष्ट्रिय जुन 21 र मित्रता दिवस यो अगस्त 19 होइन, जुलाई 30 हो है। अनि त्यसै गरी तलका मध्ये नसर्ने रोग कुन हो भनेको छ। नसर्ने रोग चाहिँ दिएका मध्ये मुटु रोग हो र एन्टिरेट्रोभाइरल थेरापी कुन रोगको लागि गरिन्छ भनेको छ। ART भनेर सर्ट फर्ममा यो चाहिँ एड्सको लागि, HIV AIDS. हिमालमा नपर्ने जिल्ला तलका मध्ये कुन हो भनेको छ। पश्चिम रुकुम चाहिँ हिमालमा पर्दैन, पहाडमा पर्छ। अर्को जोडा मिलाउनुहोस्मा चाहिँ स्थानीय तह प्रदेशमा रहेका स्थानीय सङ्ख्या तहका सङ्ख्याको भनेको छ। बागमती प्रदेशमा 119, कोशी प्रदेशमा 137, मधेस प्रदेशमा 136 र लुम्बिनी प्रदेशमा 119 वटा रहेका छन्। 6 नम्बरमा 2078 को जनगणना अनुसार कहिलेदेखि कहिलेसम्म जनगणना भएको थियो भनेको छ। यो चाहिँ 78 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो र यो आइक्यूमा सिरिज आइक्यूमा आएका छौँ। 120 99 82 भनेको छ। पहिला जस्तै 11 को स्क्वायर गर्यो है, यसमा 11 को स्क्वायर 121 माइनस 1, 10 को स्क्वायर 100 माइनस 1 र फेरि अब प्लस 1 गर्यो, 9 को स्क्वायर प्लस 1 82 र 8 को स्क्वायर 8 8 64 प्लस 1 65, त्यसै गरी 7 को स्क्वायर अब फेरि एकचोटि प्लस 1 एकचोटि माइनस 1 गर्दाखेरि 6 छक्का 36 माइनस 1 35 भयो। मृत सागर कुन कुन देशको सिमानामा पर्छ भनेको छ। इजरायल र जोर्डनको बिचमा पर्दछ। र त्यसै गरी अर्को यो ग्रामरबाट आएको छ, सी is accused dot thief भनेको छ। यसमा अफ बाई टु इच अप्सनमा दिएको थियो। यसको सही एन्सर चाहिँ अफ हुन्छ। सोह्रौँ योजनाको अन्त्यसम्म परिवार नियोजन प्रयोगकर्ता कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। 10 नम्बरमा यो चाहिँ 70% रहेको छ। 11 नम्बरमा आइसिए को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यो सही उत्तर हो यसको बेल्जियमको ब्रसेल्स। चीन र नेपाल बीच दौत्य सम्बन्ध कहिले भएको थियो भनेको छ। 1965 अगस्त 1 मा भएको थियो। 5 चोली र 6 चोलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। यसमा चाहिँ 13 नम्बरमा क्रमशः 5 चोलीको कञ्चनजङ्घा र 6 चोलीको धौलागिरी भनेर चिनिन्छ। यो क्वेसन बागमतीमा पहिला आइसकेका क्वेसनहरू हुन्, त्यही भएर दोहोरिन्छन् क्वेसन, फेरि पनि पढ्नुपर्ने हुन्छ हामीहरूले। 2024 को महिला साफ च्याम्पियन्स कुन देशमा आयोजना भएको थियो भनेको छ। बङ्गलादेशमा। नेपाल उपविजेता भएको थियो यस खेलमा। सुनौलो ग्रह भनेको छ, येल्लो ग्रह भनेर पनि कसलाई चिनिन्छ भन्यो भने यो चाहिँ शनि ग्रह हो। पाठ्यपुस्तकमा कति सोह्रौँ योजनामा चाहिँ विद्यालय स्तरीय पाठ्यपुस्तक चाहिँ कति वर्षमा परिवर्तन गर्नुपर्ने अथवा परिमार्जन गर्नुपर्ने व्यवस्था गरिएको छ भनेको छ। यसमा चाहिँ 5 वर्षमा परिमार्जन गर्नुपर्छ भने 10 वर्षमा परिवर्तन। 17 नम्बरमा सन् 2024 मा चिकित्सा क्षेत्रमा नोबेल पुरस्कार विजेता व्यक्तिको हुन् भनेको छ। भिक्टर एम्ब्रोस र ग्यारी रभकन हुन्। 24 मा चिकित्सा शास्त्र हो। तारागाउँ समितिले उत्कृष्ट होमस्टे घोषणा गरेको होमस्टे कुन हो भनेको छ। कैलालीको भादागाउँ हो। र यसै गरी 19 नम्बरमा दोस्रो विश्वयुद्धमा पहिलो पटक महिला सेना प्रयोग गर्ने देश कुन हो भनेको छ। यसमा चाहिँ रुस हो। मानिसले प्रयोगमा ल्याएको दोस्रो धातु कुन हो देखाएका मध्ये भनेको छ। यसमा चाहिँ तामा हो दोस्रो धातु। 21 नम्बरमा नेपालको संविधानको भाग 27 अन्तर्गतको संवैधानिक निकायको पुनरावलोकन सम्बन्धी व्यवस्था के छ भनेको छ। यसमा चाहिँ संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भनेर व्यवस्था गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 को विप्रेषण रकम कति रहेको छ भनेको छ। 14 खर्ब 45 अर्ब 32 करोड रहेको छ। जोडा मिलाउनुहोस्मा यसमा तेर्सो, चौथो, पाँचौँ, छैटौँ यो भाषा हो। भाषाको आधारमा चाहिँ भोजपुरी तेर्सो नम्बरमा पर्छ, अनि थारू चौथोमा पर्छ, तामाङ पाँचौँमा र बज्जिका छैटौँमा पर्छ। 1 नम्बरमा चाहिँ नेपाली, 2 नम्बरमा मैथिली। नेमै भो थाता ब। 24 नम्बरमा 2085-86 वर्षमा निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य रहेको छ भनेको छ। 12% रहेको छ।
र जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ भनेको छ 76.2% रहेको छ। यसमा पुरुष र महिलाको पनि जान्नुपर्ने हुन्छ। पुरुषको 83.6 र महिलाको 69.4। यो पनि पछि कुनै इक्जामको लागि जानकारी राख्नुहोस् है। शुद्ध शब्द देखाएका मध्ये कुन हो भनेको छ। प्रतिनिधित्व चाहिँ यस्तो हुन्छ शुद्ध शब्द। राम चम्चाले भात खान्छ कुन कारक हो भनेको छ, यो करण कारक हो। संसार शब्द के मिलेर बनेको हुन्छ भनेको छ, यो उपसर्ग कुन लाग्छ भनेर यसरी भनेको छ भने सम प्लस सार मिलेर संसार भन्छ। 29 नम्बरमा स्याट 1 अमेरिकाको कुन स्थानबाट प्रयोग गरिएको थियो भनेको छ, भर्जिनिया अमेरिकाको। र 30 नम्बरमा 1990 को भूकम्प कति रेक्टर गएको थियो भनेको छ, 8.4 रेक्टर स्केलको, र यो चाहिँ जुद्ध शमशेरको पालामा गएको थियो। 31मा चौथो बिमस्टेक सम्मेलनमा सहभागी नहुने मुलुक कुन हो भनेको छ, मालदिप्स हो। यसमा चाहिँ कति बुँदे घोषणापत्र भएको थियो भने 18वटा। र फुल फर्ममा छौँ। फुल फर्ममा पिएसओको फुल फर्म के हो भनेको छ, पेमेन्ट सिस्टम अपरेसन हो पिएसओको फुल फर्म। माने रिम्दु पर्व कुन जातिमा प्रचलन रहेको छ भनेको छ, यो चाहिँ शेर्पा जातिमा। 34 नम्बरमा छ। 34 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। 34 नम्बरमा सर्वदण्ड नायक यो पद भनेको छ, लिच्छवी कालका पदको बारेमा। सर्वदण्ड नायक चाहिँ न्यायाधीश, भट्टनायकलाई चाहिँ सेनाध्यक्ष, अहिलेको सेनाध्यक्ष पहिला भट्टनायक, प्रधान भनेर चाहिँ ग्राम प्रशासकलाई, बलाध्यक्ष भनेर सेनापतिलाई भनिन्छ। र यसरी यो क्वेसनहरू चाहिँ जिके सकिएको छ। र आइक्यूमा, अब आइक्यूमा मैले पाएको आइक्यूहरू जति गरेको छु, एउटा यो सिरिज भयो, अरू आइक्यू अब हेर्छौँ। र Facebook page AB Baduwal Facebook page भनेर यो यहाँ वाटरमार्क छ, यही फेसबुकमा सर्च गरेर हेर्नु होला, अरू पनि अपडेट गरी आउँछौँ है त। र आइक्यूमा यो त्रिभुज दिएको थियो, त्रिभुजमा कतिवटा त्रिभुज छन् देखाएको चित्रमा भनेको छ।
यसमा चाहिँ त्रिभुजको सङ्ख्या 20वटा रहेको छ है। यदि यही चित्र हो भने, मैले पाएको चित्र अनुसार हो भने यसमा चाहिँ यहाँनिर यो जोडियो भने 20वटा हुन्छ। यो प्रत्येकमा 3 3 3 3 चौको 12, 20को चाहिँ 8,
यसरी चाहिँ यसमा 20वटा हुन्छन्। र अब अर्कोमा हेर्दाखेरि अब यहाँ भनेको छ फाइन्ड the missing number भनेको छ। यसमा चाहिँ कसरी गरेको छ भन्दाखेरि
यसमा हुनुपर्ने 8 9 72 हो है, यहाँनिर 72 हो भने अब 9 9 81 यसरी, र 8 7 8 56, 8 8 64 भयो भने 11 9 99, 9 9 81, यसको सही एन्सर 81 नै हुन्छ है। अनि एउटा बिरालोलाई एउटा मुसालाई 8 मिटर लम्बाइ र 6 मिटर चौडाइको कोठाको 4 भित्ता र अन्त्यमा सो कोठाको विकर्ण बराबरको दूरी लखेटेर समात्छ भने कति दूरी पार गर्ला भनेको छ। यसमा चाहिँ हामी लाउनुपर्ने यो पहिला यसको परिमिति हैन, अनि यो 28 हुन्छ भने अब यसमा 28 अनि दूरी लखेटेर समात्छ भने हैन, अनि यस डी को चाहिँ L square plus B square हुन्छ, 64 प्लस 36 100 आयो भने अब 10 आउँछ, टोटल जोडेर कति 38 मिटर, 38 मिटरमा 38 मिटर उसले दूरी पार गरेर समात्छ भन्ने भयो। अब यसमा
इन्टरचेन्ज गरेर हो यो है, सिम्बल इन्टरचेन्ज गर्ने प्लस माइनसहरू, अनि यो चेन्ज गरेर एन्सर मिलाउने हो यसरी 174, यसलाई चेन्ज गरेर गर्दाखेरि 174 आउँछ। प्लस भएको ठाउँमा चाहिँ माइनस राख्ने, माइनस भएको ठाउँमा प्लस राखेर गर्दाखेरि 174 आउँछ यसरी। अरू आइक्यू चाहिँ मलाई मेसेज गर्नु होला त्यो पेजमा र म गर्नेछु। यति नै अहिलेलाई, अरू पेजमा अपडेट रहनु होला है त। हस्, धन्यवाद।